हेलो अनि नमस्ते, तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा तपाईहरुको साथमा उपस्थित भइसकेको छु आज पनि एउटा विशेष किसिमको भिडियो ल्याएर। साथीहरु, तपाईलाई मैले आज एउटा यस्तो विशेष किसिमको एपको बारेमा जानकारी दिन जाँदैछु जुन एपले तपाईहरुको साथीहरु अथवा तपाईको कुनै पनि रिलेटिभ्सहरुको कुनै पनि सोसल मिडियाको अर्थात् फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्ता कुनै पनि सोसल मिडियाको आइडी र पासवर्ड सजिलैसँग तपाईले ह्याक गर्न सक्नुहुनेछ। यस्तो खालको अमेजिङ एप तपाईलाई म जानकारी दिन जाँदैछु साथीहरु। निकै नै अमेजिङ छ र मैले पनि प्रयोग गरेको छु यो, र निकै नै रमाइलो खालको छ यो, ट्रिकी छ। जुन एपलाई चाहिँ तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ र कसरी कहाँबाट डाउनलोड गर्ने तपाईलाई भिडियोको अन्तिममा भन्ने नै छु। त्यसको लागि भने तपाईले भिडियोलाई स्किप नगरी हेरिदिनु होला है त। साथीहरु, यो एपको नाम हो स्याडो। स्याडो एप कतिपय साथीहरूले सुन्नुभएको होला, सुन्नुभएको साथीहरूको लागि त होइन यो मेरो भिडियो, जो साथीहरूले सुन्नुभएको छैन विशेष गरी ती साथीहरूको लागि। साथीहरू, यो एपलाई तपाईँले आफ्नो कम्प्युटर, तपाईँले आफ्नो सरी मोबाइलमा इन्स्टल गरेर राख्नुहोला र तपाईँको मोबाइल प्रयोग गरेर कुनै पनि साथीले आफ्नो आइडी फेसबुक अथवा ट्विटर अथवा इन्स्टाग्रामको कुनै पनि आइडी तपाईँको मोबाइल प्रयोग गरेर उसले खोल्यो भने त्यो अवस्थामा ती साथीले हालेको पासवर्ड आइडी सजिलैसँग तपाईँको मोबाइलमा सेभ भएर बस्नेछ। र साथसाथै यो एपलाई चाहिँ तपाईँले आफ्नो साथीको मोबाइलमा थाहा नपाउने गरी इन्स्टल गरेर राख्दाखेरि पनि यसले चाहिँ तपाईँको साथीको आइडी र पासवर्ड तपाईँले सजिलैसँग त्यसरी पनि हेर्न सक्नुहुनेछ। सो यो एपको नाम हो स्याडो एप। स्याडो एप तपाईँले यहाँ देखिरहनु भएको छ। लेट्स सुरु गरौँ है त। स्याडो एपमा गएर क्लिक गर्नुहोला सुरुमा, र त्यसपछि यहाँनिर एक्टिभ स्याडो भन्ने छ, एक्टिभ स्याडोमा गएर क्लिक गर्नुहोला र यहाँ प्रोसेस लेखिएको छ, प्रोसेसमा गएर क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर सिम्पल IME भनेको छ, त्यसलाई इनेबल गर्नुहोला र बाँकी माथि भएका सबै किबोर्डहरूलाई डिसेबल गर्नुहोला अनि ब्याक आउनुहोस् र त्यसपछि यहाँनिर अथेन्टिकेट भनेको छ, यसमा गएर तपाईँले आफ्नो पासवर्ड राख्नुहोला। ABC मैले एउटा पासवर्ड राखिदिएँ छुट्टै र ओके गर्नुहोला र तपाईँको एप अहिले एक्टिभ भइसकेछ तपाईँको मोबाइलमा है त। सो त्यसपछि ब्याक आउनुहोला, यतिकै राख्नुहोला र तपाईँको साथीले अब तपाईँको मोबाइल प्रयोग गरेर कुनै पनि किसिमको लेटरहरू टाइप गर्यो भने अथवा कुनै पनि किसिमको सोसल मिडियाको प्रयोग गर्यो भने सजिलैसँग त्यो साथीले युज गरेको आइडी र पासवर्ड तपाईँको मोबाइलमा सेभ हुनेछ। मैले उदाहरणको लागि तपाईँलाई जस्तै यहाँनिर गएर गुगल ब्राउजरमा गएर म केही कुरा सर्च गर्छु यहाँनिर, जस्तै एप ह्याकर भनेर ट्याक्क ओके गर्छु र केही यहाँनिर तपाईँलाई मैले भर्खर टाइप गरेर देखाएँ र सँगसँगै यहाँनिर तपाईँले थुप्रै खालको यो त मैले यहाँनिर तपाईँलाई गुगल ब्राउजरमा आएर चाहिँ टाइप गरेर देखाएको हो होइन। सो वेल सेक्युरिटी प्रब्लम हुने भएको कारणले मैले चाहिँ अहिले तपाईँलाई भिडियोमा यो आइडी र पासवर्ड हालेर देखाउन सकिनँ, तसर्थ त्यसको लागि क्षमा चाहन्छु। तर तपाईँले हालेर हेर्न सक्नुहुनेछ है साथीहरू, एकदमै सजिलो छ यो एपको बारेमा। र यो एपलाई तपाईँले डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईँले स्याडो एप भनेर तपाईँले सर्च गर्नुभयो भने यहाँनिर तपाईँले देख्नुहुनेछ स्याडो एप। र स्याडो एपमा चाहिँ तपाईँले यहाँनिर सबैभन्दा सुरुमा आइरहेको छ र यसलाई तपाईँले इन्स्टल गरेर राख्नुहोला। वेल, अघि मैले टाइप गरेको कुराहरू कहाँ सेभ भयो त त्यो कुरा देखाउँ है त तपाईँलाई। त्यसको लागि तपाईँ आफ्नो स्याडो एपमा जानुहोला र स्याडो एपमा गएर तपाईँले जुन सुरुमा पासवर्ड राख्नुभएको थियो त्यो हेर्नुहोला र त्यसपछि यहाँनिर भ्यू लग भनेको छ, भ्यू लगमा गएर क्लिक गर्नुहोला र भ्यू लगमा गएर क्लिक गरिसकेपछि यसलाई खोल्नुहोला र यहाँनिर हेर्नुहोस् त, सो मैले अघि युज गरेको, अघि नै मैले टाइप गरेको ABC यो पासवर्ड मैले है। त्यसपछि गएर एप भनेको छ, एप स्पेस ह्याकर भनेर टाइप गरेको थियो, किबोर्डमा इन्टर की थिचेको थियो, सो त्यो रेकर्ड भएको छ। त्यसपछि स्याडो एप भनेर मैले प्ले स्टोरमा टाइप गरेको थियो, त्यो पनि यहाँनिर रेकर्ड भइसकेको छ। त्यसपछि खोल्ने बेलामा मैले अघि एबिसी टाइप गरेको थियो, त्यो पनि यहाँ निकै नै सजिलोसँग रेकर्ड भइसकेको छ। सो साथीहरू, यो ट्रिकको मार्फत तपाईँहरूले आफ्नो साथी अथवा कुनै पनि रिलेटिभ्सहरूको आइडीलाई चाहिँ सजिलोसँग, आइडी र पासवर्डलाई चाहिँ सजिलोसँग ह्याक गर्न सक्नुहुनेछ। साथीहरू, मेरो भिडियो यदि तपाईँलाई मन परेको छ भने प्लिज मेरो भिडियोलाई सेयर गरिदिनु होला अथवा लाइक गर्नुहोला अथवा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न भने नबिर्सनुहोला। यस्तै खालको भिडियोहरूको अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब त गर्नु नै भनिहालेँ, मैले अघि नै भनिहालेँ, सरी, अघि नै मैले सब्सक्राइब गर्न भनिसकेको छु। र तपाईँलाई कुनै पनि किसिमको जिज्ञासाहरू छ भने, तपाईँसँग कुनै पनि किसिमको सुझावहरू छ भने प्लिज अहिले नै तुरुन्तै हामीलाई कमेन्ट गरिदिनु होला।